नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। अब हामी केही मिनेटमै प्रस्तुत गर्दैछौँ सयौं समाचार। हामीलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। मोरङमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु। थमन विक हत्या प्रकरणमा अभियुक्त पूर्वपक्षका लागि जेल चलान। पाकिस्तानमा बस आक्रमण हुँदा 41 जनाको मृत्यु। सभामुख घिमिरे आज कम्बोडिया जाँदै। अमेरिकी डलर उच्च बिन्दुमा। काठमाडौँ किर्तिपुर केन्द्रबिन्दु भएर भूकम्प आउने सम्भावना। यी सम्पूर्ण विषयमा जानकारी। विद्युत प्राविधिकरणको अनियमितता छानबिन गर्न पूर्व न्यायाधीशको नेतृत्वमा समिति गठन। समय नखुलेको यी कागजात पेश गरी खाजा भुक्तानीमा पैसा। आर्थिक वर्ष 2080-81 मा 36,34,79,825 रुपियाँको बेरुज। नेपालीले विदेशमा पसिना बगाउँदा राष्ट्र बैंक मालामाल। राष्ट्रिय जीवन बीमा कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा दरखास्त आह्वान। पूर्व राजा ज्ञानेन्द्र लुम्बिनीमा घुमफिर। राजनीति नै तरङ्गित पार्ने गरी घटेको निर्मला पन्तको हत्या फाइल नजिकै। सापको अपत्यारिलो ठगी धन्दा गरेको अभियोगमा डाक्टर पक्राउ सार्वजनिक। बीआरआईमा काङ्ग्रेस र एमाले बीच नमिलेको कुरा के हो त? यी सम्पूर्ण विषयमा जानकारी। सुन्नुहोस् समाचार विस्तारमा। यति बेला हरेक दलका युवा नेतालाई मनोबल गिराउने भन्दा पनि मनोबल भरोसा योग्यको साथ चाहिएको छ, जसले पार्टी र परिवारबाट माथि उठेर राष्ट्रिय आवश्यकता पूरा गर्न सकोस्। गगन विश्वप्रकाश जस्ता पुस्ताले आफूलाई अब्बल साबित गर्ने समय यही हो। मुलुकको हरेक परिवर्तनको आन्दोलनमा अग्रिम भूमिकामा देखिएको काङ्ग्रेस यति बेला सरकार निर्माण भन्ने पालै पालो दुवै वामपन्थी दलका नेकपा एमाले र माओवादी केन्द्रको बैशाखी बनेको भन्ने आफ्नै पार्टी कार्यकर्ताको आरोपबाट बाहिर निस्कन सकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकार निर्माण गर्न राजी हुँदा पनि सम्झौतामा काङ्ग्रेस नेता शेरबहादुर देउवाले यसपालि सरकारको नेतृत्व गर्ने भनिएको विषयको अवतरण कसरी होला त्यो त हेर्न बाँकी नै छ। त्यही सम्झौता पत्रमा उल्लेख संविधान संशोधनको विषय भन्ने सरकारले बहसमै आजको मितिसम्म ल्याइसकेको छैन। ओली नेतृत्व सरकार निर्माण लगत्तै काङ्ग्रेस एमालेका नेता भ्रष्टाचार तथा अनियमित केसमा पक्राउ पर्ने दरले सरकार परिवर्तनमै राजी भएको देख्न आरोप प्रत्यारोप आशंकाहरू संविधान संशोधन मार्फत कसरी ल्याउन त यो विषय पनि हेर्न बाँकी नै छ। एमाले काङ्ग्रेस एकै ठाउँमा विशिष्ट परिस्थितिमा उभिएर सरकार निर्माण भएको भन्ने आशा ज्यादा सम्प्रेषणमा गरिएको छ, तर परिणाम आजको दिनसम्म भने तुइएको जस्तै देख्न सकिन्छ। पुराना पार्टी र नेताबाट आज देशको ठूलो पंक्ति आजित छ। त्यसैले जग्गामा टेकेर त्यही जगमा टेकेर साथ नाथ सबै खराब भन्ने भाग्य निर्माण गरिँदै काङ्ग्रेस नेता शेखर कोइरालाले झैँ एकै शब्द सरकार असफल भयो भनेर एमाले नेता शङ्कर पोखरेलले झैँ केपी शर्मा ओली इतिहासकै सफल भनेर यसरी हुने परिस्थितिलाई तपाईहरूले कसरी लिनुहुन्छ? सरकार निर्माणमा गरिएका सम्झौताकै जगमा सरकारले काम प्रारम्भिक गरेर सफलताको सन्धि निर्माण गर्ने दायित्व स्वयं सरकारकै हो। लोकतान्त्रिक पद्धतिमा काङ्ग्रेस एमाले दुवै दलले अङ्गीकृत गरे पनि विभिन्न मूल्य मान्यता र सैद्धान्तिक आधार र यी दलले चल्दै आएको ती दलको जनताम परिस्थिति र स्थापना भने सामान्य फरक छ। विशिष्ट अवस्थामा भन्दै सरकारले संसदको ठूलो र दोस्रो दल मिलेर सरकार निर्माण गरेकै हो। सरकारप्रति संविधान संशोधनको माध्यमबाट राजनीतिक स्थिरता, सुशासन र समृद्धिको अपेक्षा जनतामा रहने नै भएको थियो। तर सरकारको काम कारबाही हेर्दा सरकारको यो विषय उन्मुख देखिन्छ। पुराना र नयाँ भन्ने भाग्य निर्माण गरेर एकथरी आफ्नो राजनीतिलाई मजबुत बनाउन चाहन्छन्। आम मानिसहरूलाई यति बेला नयाँ पुराना भन्दा पनि परिवर्तनको वेग बुझ्न सक्ने नेतृत्व चाहिएको हो। परिवर्तनको वेग बुझ्न सक्ने नेतृत्व निर्माण गर्दै रवि र बालेनले राजनीतिका माध्यमबाट दुर्गा प्रसाईले अराजकता अभिव्यक्ति दिएको कर्जा र यसको मनोनीत र यसको मनोविज्ञान सम्मतलाई यही रूपमा लिएर सरकारले भटाभट कारबाही गर्न थालेको छ। यस्तो पार्टी र पंक्तिभित्र जोडिएको एमाले र काङ्ग्रेसभित्र गरिएको यस्तो कामले के सरकारलेबाट जनताले अपेक्षा गरे यस्तो चाहना पाउलान् त? कि नेपाली समृद्ध नेपाली भनेको नेपालकै ठूलो पहिलो र दोस्रो दलको नेताहरूले नै आआफ्नो भ्रष्टाचारी जोगाउन भन्दा अरू कुनै काममा लागेको देखिँदैन।
काङ्ग्रेस पार्टीले पार्टीको रूप धारणा गर्ने, विद्रोहको आवाज बोल्नै पर्ने, दायित्वसँग जोस र होस गुमाउनु पर्ने महामन्त्री नामको भूमिकामा समेत रहेका उनीहरू धनराजमाथि पनि गल्ती देखिएर कारबाही रोकिनु भयो। गगन थापाजी अभिव्यक्ति र बाहलापन मन्त्री कान्छा राम बारे विश्वप्रकाशको टिप्पणीले काङ्ग्रेस जनप्रति गगन विश्लेषणमा भरोसा गरिएको थियो, तर अन्य दलमा भन्दा दबाब आएर कसैले केही पनि गर्न सकेन। गगन विश्वले प्रतिनिधित्व गर्ने पुस्ता सबै दलभित्र भयङ्कर धरापमा देखिन्छ। पार्टी र संस्थागत रूपमा मिलेर भूमिका खुम्चने र मिल्न गए देशैभरको युवा मनोविज्ञानबाट टाढिनुपर्ने खतरा पनि बीच गगन र विश्वप्रकाश शर्माको राजनीति छ। पार्टीभित्रको आन्तरिक राजनीतिक जोड घटाउ गर्ने बेला हो। डाक्टर शेखर कोइराला समूहबाट महामन्त्री लडेका गगन र विश्वप्रकाश शर्मा सिंहबाट केही पनि हुन सकेन। जनताले चाहेको र नेपाली काङ्ग्रेसका कार्यकर्ताले चाहेको कुनै पनि केही पनि काम हुन सकेन। तसर्थ यी दुवै महामन्त्री मात्र नभई युवा नेताहरू प्रदीप पौडेल, जीवन परिवार, नैनसिंह महादेव, बद्री पाण्डे समेतको प्रतिनिधित्व गर्ने सबै दलका युवा पुस्ताले पार्टीभित्र गुट रमाउने र गुट बनाउने भन्दा अरू कुनै स्ट्यान्डबाजी देखिएको छैन। साँच्चै पुराना नेता र पार्टीबाट देशैभर ठूलो पंक्ति आजित नै छ। सोही कारण पुराना नेता विरुद्ध गगन र विश्वप्रकाश आशावादी र भरोसावादी देखिएका थिए। तसर्थ युवा नेतालाई यति बेला लड्नका लागि उपदेश भन्दा पनि पार्टी र बाहिरबाट भरोसा चाहिएको छ। उल्टै गगन विश्वप्रकाश पुस्ता लड्दै नसक्ने पनि देखिएको छ। यसरी काङ्ग्रेसले कसरी देशको भूमिका निर्वाह गर्ला त? देशकै ठूलो पार्टी मानिएको काङ्ग्रेसले के अब यसरी जनतालाई सेवा सुविधाहरू र जनताले चाहेका आकांक्षाहरू पूरा गर्न सक्ला त? थमन विक हत्या प्रकरणका अभियुक्त पूर्वपक्षका लागि जेल चलान। सशस्त्र प्रहरी सही थमन विक हत्या प्रकरणमा फरार एक व्यक्तिलाई पूर्वपक्षका लागि जेल चलान गरिएको छ। महोत्तरी जलेश्वर नगरपालिका 6 का 55 वर्षीय देवेन्द्र चौधरीलाई जलेश्वर कारागार चलान गरिएको हो। कर्तव्य ज्यान मुद्दामा महोत्तरी जिल्ला अदालतको आदेशले उनलाई बिहिबार पूर्वपक्षका लागि कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। प्रहरीले चौधरीलाई कार्तिक 2 गते जलेश्वर नगरपालिका 1 स्थित रामनन्द विश्वेश्वर महेन्द्र क्याम्पस अगाडिबाट नियन्त्रणमा लिएको अदालतले पेश गरेको छ। दोस्रो मधेस आन्दोलनको बेला 25 भदौ 2072 मा शहीद थमन विकको महोत्तरीमा हत्या भएको थियो। थमन विक हत्या प्रकरणमा अभियुक्त रहेका नेकपा एमाले प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो र मोहन काफरले पनि गत वर्ष सफाई पाएका थिए। 2072 भदौ 25 गते मधेस आन्दोलनका क्रममा आन्दोलनकारीको तर्फबाट घाइते भएका सशस्त्र प्रहरीका 100 विकलाई उपचारका लागि जलेश्वरबाट जनकपुर लग्दै गर्दा एम्बुलेन्सबाट थुतेर कुटपिट गरी हत्या गरेको भन्दै 28 जनामाथि ज्यान मुद्दाको अभियोग लागेको थियो। असै थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतले गत वर्ष मङ्सिर 28 गते लोसपा मधेस प्रदेश संसदीय दलका नेता अभिराम शर्मा सहित 7 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। पूर्व प्रदेश सांसद कैलाश कुमार यादव सहित 19 जनाको मुद्दा तुलबीमा राखिएको थियो। कैलाशसँग यादव र गत असारमा पक्राउ परेका थिए। यी सबैलाई कारबाहीको दायरामा लिइसकिएको छ। पाकिस्तानमा बसमा आक्रमण हुँदा 41 जनाको मृत्यु भएको छ। पाकिस्तानको खैरब बन्तुहा प्रशान्तमा एक यात्रुवाहक बसमा आक्रमण हुँदा 41 जना मारिएका छन्। 16 जना गम्भीर घाइते भएका छन्। पस्तुवाहनमा प्रशान्तको कुरम क्षेत्रमा बिहिबार बन्दुकधारीको आक्रमण गरेको थियो। आक्रमणमा महिला र बालबालिकाहरू पनि मारिएका छन्। आक्रमणको जिम्मा कसैले लिएको छैन। बुधबार पनि खैरब प्रहन्तुवाह प्रशान्तमा आक्रमण हुँदा 12 जना सुरक्षाकर्मी मारिएका थिए। अफगानिस्तानको सीमा नजिक पर्ने यो क्षेत्र सशस्त्र सिया र सुन्नी मुलसान बीचको दशौंदेखिको भूमि सम्बन्धी विवाद आइरहेको जग्गा हो। मोरङमा दुई मोटरसाइकल ठोकिँदा 3 जनाको मृत्यु। मोरङको उर्लाबारी नगरपालिका 3 नयाँ मङ्गलाबारेमा मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। एकजना भने गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार मोरङको पथरिया शनिरे नगरपालिका 5 का अन्दाजी 42 वर्षीय दीपक धिमाल, खाने पानी पोखरी गाउँपालिका 4 रमाइलोका 28 वर्षीय किशोर गुरुङ र खाने पोखरी 4 28 वर्षीय अमृत लिम्बूको मृत्यु भएको हो। घटनापछि धिमाललाई उर्लाबारीकै अरगिक अस्पताल र गुरुङलाई मदन भण्डारी अस्पताल एवं ट्रमा सेन्टर लगिएको थियो। लिम्बूलाई झापाको बिर्तामोड स्थित BNC अस्पतालमा लगिएको थियो। धिमाल र गुरुङको अस्पताल पुर्याउन साथ मृत्यु भएको हो भने लिम्बूको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
प्रहरीका अनुसार पूर्वतर्फ जाँदै गरेको प्रदेश नम्बर 102 050 प 4806 र पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको प्रदेश नम्बर 102 043 प 9226 नम्बरको मोटरसाइकल ठोकिँदा यस्तो दुर्घटना भएको हो। मोटरसाइकल चालक 4 जना सवार थिए। ओभरटेक गर्ने खोज्दा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। प्रहरीका अनुसार 4806 नम्बरको मोटरसाइकलले अगाडि रहेको सवारी साधनलाई ओभरटेक गर्न खोज्दा विपरीत दिशाबाट आउँदै गरेको अर्को मोटरसाइकलसँग ठोकिएको थियो। दुर्घटनामा पथरिनेश्वर 5 का 30 वर्षीय विष्णु धिमाल गम्भीर घाइते भएको प्रहरीले बताएको छ। चीनसँग पुराना सम्झौताको प्रगति छैन, नयाँको पनि ठेगान छैन। चिनिया राष्ट्रपति काठमाडौँ आउँदा होस् या नेपालका प्रधानमन्त्री बेल्जियम जाँदा दुई देशबीच थुप्रै सम्झौताहरूमा हस्ताक्षर हुने गरेका छन्। तर विभिन्न कारण देखाएर कार्यान्वयनमा अडकचक र ढिलासुस्ती भने चलिरहेको छ। 5 वर्षअघि चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण र हरेक वर्ष जसो हुने नेपालका प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा अनेकौं सम्झौता भए पनि तिनको प्रगति भने निराशाजनक देखिएको छ। तर यो पटक उल्टो घटना मात्रै घटिरहेको छ। चिनिया राष्ट्रपति सी काठमाडौँ आउँदा होस् वा नेपालका प्रधानमन्त्रीहरू बेल्जियम जाँदा दुई देशबीच थुप्रै सम्झौताहरूमा हस्ताक्षर हुने गरेको छ। तर विभिन्न कारण देखाएर कार्यान्वयन भने ढिला सुस्ती र हिचकिचमा भने सधैँ परिवर्तन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा पनि यस्तै हुने संकेत प्राप्त छन्। चिनिया राष्ट्रपति सीले असोज 2076मा गरेको काठमाडौँ भ्रमणलाई नेपालले मात्र होइन चीनले पनि महत्त्व दिएको थियो। तर त्यस क्रममा भएका सम्झौताहरू बीच सूची तल पनि समेटिएको छ, तर केही पनि हुन सकेन। यसअघि 2073 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको चीन भ्रमणलाई उसै गरी नेपालले उत्साहका साथ हेरेको थियो। तर त्यति बेला भएका अधिकांश सम्झौताहरूमा पनि प्रगति निराशाजनक नै देखिएको छ। हाम्रोमा सम्झौता गर्ने कार्यान्वयनमा भने ध्यान नदिने पुरानै समस्या हो। चीनसँग सम्झौताका हकमा त्यो अझै बढी देखिएको छ। एक मन्त्रीले अनलाइन खबरसँग भने, पुराना सम्झौताको कार्यान्वयन भन्ने अवस्था निराशाजनक रहेका बेला प्रधानमन्त्रीको आसमान चीन भ्रमणका क्रममा नयाँ सम्झौता र परियोजना अघि बढाउने विषयलाई प्राथमिकता नदिएको मन्त्रीले बताएका छन्। पुरानै सम्झौता र परियोजनालाई कार्यान्वयनलाई प्राथमिकता राखिएको छ। उनले भने यही नयाँ सम्झौता परियोजनाका विषयमा अघि बढाउन तर नयाँ परियोजनाबारे खास छलफल नभएको र खास छलफल गर्ने निर्णय पनि नदिएको हामीलाई बताएका हुन्। 9 वर्ष अघिका सम्झौतामै निराशाजनक प्रगति। भारतले 2072मा नेपालमा नाकाबन्दी गरेपछि ओलीले 2072 चैतमा चीन भ्रमण गरेका थिए। त्यस बखतको सबैभन्दा तातो एजेन्डा चीनसँग वारपाहान सम्झौता र हस्ताक्षर गरिएको थियो। त्यो सम्झौताको प्रोटोकल सम्झौता 4 वर्षपछि 2076मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणका रूपमा हस्ताक्षर भयो, जसले चीनका बन्दरगाह प्रयोग गरी नेपालको तेस्रो मुलुकसँग व्यापार गर्ने र व्यापार गर्न पाउने समेत थियो। तर साङ्केतिक रूपमा दुई दुई पटक चीन बन्दरगाह हुँदै निर्यात गरेको भए पनि सम्झौता प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। यो सम्झौतालाई प्रभावकारी बनाउन नेपाल र चीन बीच बलियो यातायात पूर्वाधार हुन आवश्यक छ। सोही बेला केरुङ काठमाडौँ बोर्डर्स रोड रेलमार्ग बनाउने विषयमा पनि सहमति भयो, त्यो पनि मात्रै त्यतिमै सीमित रह्यो। चीनले काठमाडौँ लुम्बिनी पोखरा रेलमार्ग सम्भाव्यता अध्ययन गरिदियो र यस विषयमा पनि त्यति बेला सहमति भएको थियो। तर यी दुवै रेलमार्गको विस्तृत सम्झौता अध्ययन अहिलेसम्म पनि हुन सकेको छैन। त्यस्तै भारतले नाकाबन्दी लगाउँदा सबैभन्दा ठूलो समस्या पेट्रोलियम पदार्थ भएको सन्दर्भमा नेपाल पेट्रोलियम भण्डारण पूर्वाधार चीनले सहयोग गर्ने सहमति पनि त्यति बेला भएको थियो। त्यसमा पनि प्रगति हालसम्म शून्य नै देखिन्छ। सोही बेलामा अरनीको राजमार्ग र रसुवागढी प्राफुबेस सडक मर्मत र स्थानान्तरणको नजिक सहमतिमा भए पनि अरनीको राजमार्ग स्थानान्तरणमा काम अहिलेसम्म पनि हुन सकेको छैन। हिल्सामा चीनले पक्की पुल बनाइदिने सहमति भए पनि त्यो कार्यान्वयन भएको छैन। साथै नेपालले किमाथाङ खादबारी धनकुटा 2 रेल सडक मार्ग DPR र निर्माणका सहयोग गर्ने माग थियो, त्यसमा पनि हालसम्म कुनै प्रगति हुन सकेको छैन। ओलीको सोही भ्रमणको क्रममा पोखरा विमानस्थल निर्माणका लागि चीनले सहुलियतपूर्ण ऋण दिएको थियो, तर त्यो ऋण पनि विमानस्थल चल्न नसकेपछि ठप्पै छ। यसबीचमा नेपालले सो अनुदान बलिदान कसरी हुन्छ चीनसँग अनुरोध गरेर जसमा आफ्नो पस्ताइत्वमा उम्कन चाहन्छ। तर साथै काठमाडौँबाट चक्रपथ विस्तार दोस्रो चरणको प्राविधिक र आर्थिक सहयोग गर्न नेपालको अनुरोध चीनले स्वीकार्यो। यसको 9 वर्ष पनि चक्रपथ र विस्तार काम सन्तोषजनक रूपमा अघि बढ्न सकेन। साथै 434 मेगावाटको अरुण किमाथाङ जलविद्युत आयोजना बनाउन, 400 केभी रसुवागढी केरुङ परियोजना अघि बढाउन र काठमाडौँ केरुङबाट 132 केभीको मनोबल ट्रान्सपोर्ट लाइन बनाइदिन नेपालसँग चीन अनुरोध गरेको थियो। यी विषयमा चीन सकारात्मक बनेर त्यसपछि काम भ्रमणमा कागजाती सम्झौता समेत भयो, तर अहिलेसम्म कुनै पनि काम हुन सकेको छैन। सोही बेला भएको सहमति अनुसार नेपाल र चीन बीच प्रारम्भिक कानुनी सहायता सम्बन्धी सन्धि भयो, त्यो हालसम्म पनि कार्यान्वयन हुन सकेको छैन। अहिलेसम्म चीनले केही पनि गर्न सकेको छैन, खालि हस्ताक्षर मात्र भइरहेको छ। खालि भेट हुने, हाम्रा प्रधानमन्त्रीहरू चीन भ्रमण जाने अनि हस्ताक्षर गर्ने आउने, तर सयौं पुस्ता बित्दा पनि काम भने ओरको सिंहको पर समेत नहुने, खालि सम्झौता मात्र गरेर के यो देशको विकास हुन्छ? के सम्झौताले मात्र यो देशका नागरिकले विकासकोले कस्तो हुन्छ भनेर विकासको कोल्टे फेर्न पाउलान् त? छैन। त्यसैले अहिले फेरि चीनमा भ्रमण गर्न लाग्नु भएको केपी शर्मा ओली प्रधानमन्त्रीज्यूबाट पनि केही आस्था र भरोसा जनताले चाहेका छैनन्, किनकि यो सबै पछिका दृश्यहरू हेर्दा यी सबै प्रमाणहरू छर्लङ्ग देखिन्छ। चीनले सम्झौता गर्छ तर कार्यान्वयन गर्दैन। वायु प्रदूषण बढेको भन्दै वातावरण विभागले दियो यस्तो सुझाव। पछिल्लो समय देशभर वायु प्रदूषण बढेको भन्दै सावधानी अपनाउन वातावरण विभागले आग्रह गरेको छ। नेपालमा विशेष गरी मङ्सिरदेखि जेठ महिनासम्म वायु प्रदूषण उच्च हुने विभाग विषयले जानकारी गराएको छ। विगत केही हप्तादेखि नेपालको तराई क्षेत्र लगायतका काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको पाइएको छ। वायु प्रदूषणको मुख्य कारण उद्योग, कलकारखाना र सवारी साधनबाट निस्किने निष्क्रिय धुवाँ र वन डढेलो, खुला रूपमा फोहोर तथा कृषिजन्य अवशेष र यस्ता घरबाट निस्किने धुवाँ धुलोको निर्माणले गर्दा वायु प्रदूषण हुने गर्दछ। वायु प्रदूषणले मानव स्वास्थ्यमा नकारात्मक असर पार्ने र विशेष गरी बालबालिका र वृद्धावृद्धिमा श्वास प्रश्वास र मुटुकमा बिरामी भएकालाई, गर्भवती महिलालाई बढी प्रभाव पार्ने भएकाले यस्तो बेला विशेष सावधानी अपनाउनु पर्ने अनुरोध समेत गरेको छ। विभागले सूचना जारी गरेको छ। वायु प्रदूषण नियन्त्रण तथा न्यूनीकरण गर्न ठोस तथा प्लास्टिक जन्य फोहोर तथा कृषिजन्य अवशेष र अविषालु सवारी साधनको नियमित मर्मत सम्भार गर्न, उद्योग कलकारखाना तथा भान्साहरूमा स्वच्छ ऊर्जाको प्रयोग गर्न, सडक तथा निर्माण कार्यबाट उड्ने धुलो धुवालाई बेथितिलाई नियन्त्रण गर्न आग्रह र सुझाव समेत दिएको छ। सर्वसाधारणलाई जुत्ताको माला लगाउने माथि मुद्दा दर्ता। रौतहट स्थित विभिन्न पूर्वाग्रह राखेर सर्वसाधारणलाई जुत्ताको माला लगाएर घुमाउने वडा अध्यक्ष सहित 4 जना माथि मुद्दा दर्ता भएको छ। जुत्ताको माला लगाएर सर्वसाधारणलाई घुमाउने गढीमाई नगरपालिका 9 का वडा अध्यक्ष हरिचन्द्र सहनी सहित 4 जना माथि इलाका प्रहरी कार्यालय गुडा डाँडामा मुद्दा दर्ता भएको छ। गुरुङका नगरपालिका 3 महाली बस्ने परीक्षण सहनीले माधव यादव नगरपालिका 7 कौलाहा घर भई हाल मलाही बस्ने 18 वर्षीय राजु सहनीलाई मोटरसाइकलमा बसाई गत मंगलबार गुरुडा बजारमा घरतर्फ जाँदै गरेका थिए। सोही क्रममा समय र त्यही समयमा चाँदी पुल नजिक सडक खण्डमा गढीमाई वडा अध्यक्ष सहनी सहित नगरपालिका 9 बस्ने सोनलेल सहनी, समन सहनी र शैलेन्द्र सहनीले मोटरसाइकल रोकी विभिन्न किसिमको गाली गलोज गर्दै कुटपिट गरी परीक्षण सहनी र राजु सहनीको घाँटीमा जुत्ताको माला लगाई अपमानजनक तथा अमानवीय व्यवहार गरेको इलाका प्रहरी कार्यालय गुरुङका प्रमुख डीएसपी राजन कार्कीले बताएका छन्। उक्त घटनामा संलग्न वडाध्यक्ष सहनी फरार भएका थिए। अन्य 3 जनालाई र 3 व्यक्तिहरूलाई सोही दिन पक्राउ गरिएको थियो। वडाध्यक्ष सहित चारैजना माथि अपमानजनक तथा अमानवीय व्यवहार कसुरमा मुद्दा दायर गरी रौतहट जिल्ला अदालतबाट म्याद थप लिही थप जिल्ला प्रहरी प्रवक्ता डीएसपी दीपकले हामीलाई जानकारी दिएका हुन्। तिनैजना इलाका प्रहरी कार्यालय गरुङ डाँडा नियन्त्रणमा रहेको फरार अध्यक्षलाई पनि सहनी खोजी गरी फेरि उनलाई पनि थप अनुसन्धानमा लिएको हामीलाई जानकारी दिएका छन्।
हस्त दर्शक महानुभावहरू, यति बेलासम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, हाम्रो कार्यक्रम जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार। बाँकी तपाईँको दिन, बाँकी आउने तपाईँका दिनहरू स्वच्छ रहन्, स्वस्थ रहन्, सबै कुरा राम्रो होस्। हस्त नमस्कार।